दर्शक नमस्कार। यति बेला चाहिँ हामी काभ्रे जिल्लाको बनेपा नगरपालिका र त्यही नगरपालिकाको वडा नम्बर 6 अर्थात् बुडोलमा छौँ। बुडोलबाट तपाईँहरू सामु आइरहँदा यहाँनिर चाहिँ यहाँका जनप्रतिनिधि सच्चिदानन्द केसी असाध्यै राम्रा, यानि कि उनले गरेका कामहरू एक यादगार कामहरू छन् वा पृथक ढङ्गबाट काम गरिरहेका छन् रे भन्ने सुने लगतै हामी यहाँ आइपुगेका छौँ। के काम गरे त त्यस्ता ती कामहरू के के हुन्, के उनी साँच्चै जनताका लागि जनप्रतिनिधि बनेका हुन् त भन्ने प्रश्नले जब खटखटाइसके पछाडि अझ जब हामीलाई उनी भूमिहीनहरूका लागि भूमि दिलाउने मान्छे अर्थात् जमिन नभएकाहरूलाई जमिन दिलाउने, घर नभएकाहरूलाई घर दिलाउने यी यावत कुराहरू सुनिसके पछाडि बुलन्द आवाजको टिम आज सोही भूमिमा आइपुगेको छ। हेरौँ उहाँले के चाहिँ त्यस्तो गर्नुभएको छ। बस अब हाम्रो यात्रा वडाबाट सुरु हुँदै उनले गरेका ती प्रत्येक कामहरूमा जानेछ। तपाईँ भने हामीसँगै रहनुहोला।
दर्शकवृन्द, आज हामी बुलन्द आवाज एक खोजका लागि काभ्रे जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 6 बुढौलमा आइपुगेका छौँ। हो दर्शक, आज हामी ऐतिहासिक नगरी बनेपालाई नजिकबाट निहाल्ने क्रममा छौँ। खासमा यति बेला स्थानीय चुनाव बिल्कुलै नजिकै छ। कसलाई नेता बनाउने वा को ठिक को बेठिक भन्नेमा अलमल्ल छौँ। यसैमा जब हामीमाझ एकजना त्यस्तो विकास प्रेमी नेता जसले केवल आफ्ना जनताका भलाइका लागि काम गर्यो, जसको नाम हो सच्चिदानन्द केसी। नेपाल आर्मीका रिटायर सुबेदार हुने बडौल वडाका वडाध्यक्ष हुन्। सादा जीवन उच्च विचार राख्ने यी जनप्रतिनिधिको बारेमा जब हामीलाई सूचना प्राप्त भयो तब हामी उनको कार्यकक्षमा पुग्यौँ। उनलाई उनको कार्यकालमा भएका विकास निर्माणका बारेमा जानकारी लिन आएको भनेपछि उनले हामीलाई भर्खरै कालो पत्रे हुँदै गरेको भक्तेश्वर राजमार्गतिर लगे, जहाँ धमाधम बाटो पिच हुँदै थियो। सुनौ स्थानीय जनता के भन्छन् त।
आज भन्नै पर्दा त स्वर्ग गए जस्तो भएको छ होइन। धुलो कस्तो, एउटा गाडी आए पनि भित्र लुक्नु पर्थ्यो, खाना पनि डरसरी मुखमा धुलो खानाभन्दा ज्यादा जान्थ्यो। हाम्रो वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद, हात जोडेर भन्छु, उहाँकै कृपाले यो पिच देख्न पाइयो।
यो चाहिँ भक्तेश्वर मार्ग हो यसको नाम।
हजुर
यो चाहिँ अरनिको राजमार्ग भन्दा पनि पुरानो बाटो हो यो।
हजुर
यो चाहिँ बर्खाको समयमा असाध्यै हिडडुल गर्नको निम्ति पनि हामीलाई साह्रै गाह्रो भइरहेको थियो र हाम्रो उपभोक्ताको समस्यालाई उहाँहरूले मध्यनजर गरेर र प्रदेश माननीय वसुन्धरा हुमागाईको सांसद कोषबाट यो बजेट विनियोजन गरेर कालोपत्री भइरहेको छ।
हजुर,
हामी आम उपभोक्ताहरू असाध्यै खुसी छौँ र यसको निम्ति पहल कदमीको लागि यसै वडाका वडा अध्यक्ष सच्चिदानन्द केसीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
एकदमै खुसी हुनुहुन्छ। हजुर,
भक्तेश्वर राजमार्ग अनुगमनका क्रममा हामीले केही त्यस्ता वृद्ध आमाहरूलाई देख्यौँ जसका घर वा जमिन नै थिएन रे। त्यसपछि वडाका जनप्रतिनिधिज्यूले आफ्नो पहलमा उहाँहरूलाई जमिन दिलाउने काम भएको भन्ने खबर थाहा पाएपछि हामी पुनः उहाँहरूको घरमा पुग्यौँ।
घरै रहेनछ तपाईँको, कच्ची घरमा बस्नु भएको रहेछ, अहिले घर पनि बनेछ, उहाँहरूले चाहिँ यसरी व्यवस्था गर्नु भएको रहेछ।
हजुर
के भन्न चाहनुहुन्छ सच्चिदानन्द सरहरूलाई?
अबै मलाई त भगवान देउता ईश्वर चारै सूर्य उदय जत्तिकै उहाँको मान्यता ठुलो ठुलो होस्।
हजुर
मैले दुःख पाए पनि उहाँको शाखा सन्तान धेरै मान्य गुण्य हुन्, धेरैजनाले मानुन्, धेरै प्रगति गरून्, देश विकास गरून् होइन। दुःख भन्ने चाहिँ नि कहिल्यै नपरोस्।
हजुर हजुर हजुर
हेर्नुहोस्, हामीलाई मर्ने बेला आनन्द दिनुभयो, हेरी मुरी मुरी धन्यवाद उहाँलाई, हेरी कोटी कोटी नमस्कार हृदयदेखिको मनदेखिको।
हजुर
हेर्नुहोस्, हामीले यति दिनुभयो, हामीलाई गरिदिनु भयो, हामी चाहिँ नि हामी धेरै खुसी छौँ। हेर्नुहोस्, मेरो खुसीको आँसु यो हेरी भन्नाले उहाँलाई कोटी कोटी नमस्कार छ। अलिकति दुःख चाहिँ अब बुढा बिरामी हुनुहुन्छ, औषधि खर्च गर्ने छैन, अब थुपारेर राखेको छ, अब कति हो बस्नुहुन्छ अनि जानु।
बुवा बिरामी हुनुहुन्छ। हजुर, आमा, तपाईँसँग धेरै दुःख रहेछ, तर वडाले यसरी तपाईँहरूलाई दिएको सुविधा देख्दा बडा खुसी लाग्यो।
हजुर हजुर, धेरै खुसी, धेरै खुसी सर, धेरै खुसी।
वृद्ध आमाको जनप्रतिनिधि सच्चिदानन्दसँगको भावनात्मक सद्भाव देख्दा मन भावुक हुँदै थियो। भूमिहीन व्यक्तिहरू अन्य 9 जनाका लागि बसोबास व्यवस्थापन गरिसकेका अध्यक्ष केसीका बारेमा अझ थप जान्ने इच्छा जागृत हुँदै थियो। तर झमक्क साँझ परिसकेको हुँदा हामीले आराम गर्ने निधो गर्यौँ। बिहानको झुल्के घामसँगै हामी उनीसँग मर्निङ वाकमा निस्क्यौँ र बाटोमा भेटिएका मानिसहरूसँग उनी र उनका बारेमा सोध्न लाग्यौँ।
कहिलेबाट चाहिँ यो बाटो कम्प्लिट हुन्छ त? अब यहाँ त कच्ची देखियो, तपाईँको घर अगाडि नै कच्ची देखियो।
हजुर, यो अब ग्रेडिङ हुँदो अहिले भइरहेको छ। अब लगभग लगभग अब यो पानीको चाहिँ नि एकीकृत खानेपानीको यो जुन इन्टरकनेक्सन गर्नुपर्ने छ पाइप वायरिङहरू, त्यो इन्टरकनेक्सन गरिसके पछाडि तपाईँको सुरु भइहाल्छ। लगत्तै लगभग अब 15-20 दिनमा अब यो सब बेस हाल्ने कामहरू सबै सकिन्छ,
भनेको एक महिनाभित्रमा हामी आउँदा यो
लगभग पिच हुन्छ। हजुर हजुर, एक महिना आउँदाखेरि सम्भवतः पिच भइसक्छ।
त्यो चाहिँ अब यहीँनिर आएर जोडिन्छ होइन त पिच चाहिँ?
हजुर, पिच जोडिने ठाउँ यही नै। हजुर, अब कुरा गर्नुहुन्छ। हजुर, त्यो पिच आएर जोडिन्छ। ओहो, अनि नाति बाबु, अनि नानु, अनि मणिबाग गएर आएको।
हजुर,
ए, हाम्रो उहाँ चाहिँ नि मिडियाकर्मी।
नमस्कार हजुर। सच्चिदानन्द सरको यो अहिलेको कार्यकालमा कस्तो भएको छ, कसरी काम गरिरहनु भएको छ उहाँले भनेर बुझ्दै आएको। अब यो मर्निङ वाकको टाइममा केही कुरा गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ। अब वडाको सन्दर्भमा कुरा गर्न किन नमिल्नु? अब विकास निर्माणको कुरा गर्दाखेरि हामी उभिएकै पृष्ठभूमिले नै प्रश्न पार्छ होइन। अब यो त एउटा सानो हजुर, यो पिच गर्ने काम नै उहाँकै कार्यकालमा भएको हो।
भनेको यो पिच चाहिँ
यो बाहेक अब उहाँलाई विकास निर्माणको पर्याय नै भन्न मिल्छ, त्यसमा कुनै पनि शङ्का छैन। र ढिलो चाँडो सम्पूर्ण वडावासीहरूले पनि भित्री रूपमा अथवा बाहिरी रूपमा समर्थन गरेको र मानेकै कुरा हो। त्यसमा हाम्रो वडामा चाहिँ लगभग कुनै पनि ठाउँमा विकासले नछोएको ठाउँ छैन। 100% त हामी भन्न सक्दैनौँ, 100% त अझै पनि काम भनेको त अब यो बाँकी नै छ र गरिरहने प्रक्रिया पनि हो, विकास कहिले पनि सकिँदैन होइन। त्यो हिसाबमा पनि यो सिङ्गो वडालाई सम्बोधन गर्ने हिसाबमा विकास निर्माणको काममा चाहिँ उहाँले कहिले पनि झुक्नु भएको छैन, चुक्नु भएको छैन र सक्दा उहाँले एकदमै जनताहरूलाई साथ दिएर अगाडि बढाउनु भएको छ र जनताहरू मार्फतबाटै विकास निर्माणका कामहरू सबै ठाउँमा भएका छन्।
कतिको राम्रो मान्छे, कस्तो मान्छे उहाँ सच्चिदानन्द केसी सर?
पहिले उहाँको अनुहार हेर्नुहोस्, उहाँको कुरा हेर्नुहोस्, उहाँले गरेको कामको र विकासको कुरा हेर्नुहोस्, समाजमा जनतामा भिजेर काम गरेको हेर्नुहोस्।
हजुर हजुर,
अहिले हामीले हुन त म अहिले वैशाख 15 गते आएको, वैशाख 15 गतेबाट म आएर उहाँको चरित्र हेर्दा कुनै सामन्तीले माथि शिर उठाउन पाएको छैन।
हजुर, आहा, कस्तो राम्रो कुरा।
राम्रो तरिकाले उहाँले गरिब सोझा जनतालाई माथि उठाइदिएको छ, सामन्तीलाई तलै बसालिएको छ।
हजुर,
राम्रो रीति हिसाबबाट यो वडा राम्रोसँग चलाउनु भएको छ।
भनेपछि असाध्यै राम्रो मान्छे
असाध्यै राम्रो, योभन्दा बढी अर्को आउला भन्नु छैन,
छैन है?
अति राम्रो मान्छे, इमान्दारितामा पनि
हजुर,
वफादारीमा पनि सबै कुरोमा उहाँ निपुण हुनुहुन्छ। उहाँलाई हामी जनताले दोष दिने चाहिँ ठाउँ छैन।
ल हस्, खुसी लाग्यो। हस् हस्। तपाईँलाई चाहिँ आफ्नो जुन सहपाठी भनौँ न, महिला सदस्य होइन, सदस्यहरूको चाहिँ कतिको साथ समर्थन छ?
नैतिक सपोर्ट त लगभग लगभग 100% नै भन्दा हुन्छ। अब भौतिक रूपमा सपोर्ट गर्न चाहिँ नि अब प्राय बिजी हुनुहुन्छ, अनि कोही अब आफ्नो पेसा व्यवसायमा संलग्न भएको हुँदा उहाँले त्यति समय दिन सक्ने अवस्था रहँदैन। तर जे जति कामहरू हुन्छन् अब एउटा आफूलाई प्राउड फिल पनि हुन्छ। जे गर्छन् हाम्रो वडा अध्यक्षले सही गर्नुहुन्छ, राम्रैको लागि गर्नुहुन्छ भन्ने कुरो चाहिँ त्यो कुरो चाहिँ नि हजुर जनता त्यो चाहिँ एउटा जनतामा त्यो खालको चाहिँ एउटा फिल छ। यो जग्गाविहीन यो भूकम्प पीडितहरूलाई जग्गा प्रदान गरेका थियौँ। त्यो जग्गा प्रदान गर्ने सवालमा चारवटा घरहरू यो जुन जस्ताले छाइरहेको छ यो चारवटा घरहरू छ, पक्की घर बनाउनु भएको छ। माथि चाहिँ उहाँहरूको अब आर्थिक अवस्थाको कमजोरले टिनहरू राख्नु भएको छ, घरहरू चाहिँ पक्की नै बन्नु।
9वटा घरमध्येमा यहाँ चाहिँ
चारवटा घर छ, तल पाँचवटा र यो माथि चारवटा। उता भक्तेश्वर मार्गमै पर्छ, मेन 11 मिटरको बाटोमा, 36 फिटको बाटोमा त्यो चाहिँ नि हजुरको चारवटा घर त्यहाँ पऱ्यो। हिजो हामीले हेऱ्यौँ त्यसलाई र आज यो चाहिँ चारवटा घरहरू चाहिँ नै हुन् हजुर।
यो चाहिँ यो पनि समुदायले चलाउने
हजुर, सामुदायिक वन नै हो यो सबै, सामुदायिक वन हो।
ए
अब हामी यो सबै हामी आइसकेपछि नै हो ग्रामीणहरू भएको बाटोको सुधार रूपमा भएको। ए बाबु अनि नमस्ते, मणिमा गएर आएको। ओहो मेरो बालसखा मित्र, हजुर मेरो बच्चादेखिको सँगै हजुर हामी पढ्न सँगै।
ए भनेको बच्चा बेलाको साथी।
हामी एकदम बच्चा कटुलासँगै खेल्ने साथी।
ए
अब हामी त अलि 50 एज चाहिँ ओभर भइसक्यौँ नि त, क्रस भइसक्यो मान्छे पर्या भएर अब हामी चाहिँ बच्चैदेखि।
हो, अलिकति अब तपाईँलाई मैले चाहेको पनि थिएँ एकजना चाहिँ उहाँको होइन बालकको साथी कोही भइदिए हुन्थ्यो भन्ने अपेक्षा थियो, ठ्याक्कै आइदिनु भयो। तपाईँले कति वर्षको उमेरमा भेट भएको थियो वा तपाईँहरूको घरै यतै हो?
अब हामी साँच्चै भन्नुपर्दाखेरि म नाला टुसालबाट आएको, मेरो हजुरबा यहाँ आउनुभएको।
हजुर।
अब उहाँको र मेरो जन्म सेम सेम एउटै एउटै लेभलमा छ। हामी 5-6 महिनाको दाजुभाइ होला। अनि बच्चापन अब भनिहाल्ने बालकैदेखि हामी स्कुल खेल्ने, यो जङ्गलमा आएर गुराँस टिप्ने, काफल खाने, बाख्रा चराउने, भेडा चराउने साथीदेखि लिएर पढ्ने साथीसम्म हामी।
सानो बालकदेखि नै भेट भयो, स्कुल हुँदै कस्तो हुनुहुन्थ्यो बालकका कालमा उहाँ?
उहाँ त मान्छे यस्तै नै हो, अलिकति एकदम उहाँको दम भएको मान्छे क्या बच्चादेखि।
क्रिएटिभ हो? सचिदा सर, यति बेला चाहिँ हामी लाग्दैछ अघि तपाईँको लङ्गोटिया यार होइन तपाईँ साथी, उहाँले चाहिँ स्वर्ग बनाउने इच्छा छ हाम्रो भने चाहिँ यो जुन हरियाली दृश्यलाई हामीले हेरिरहँदा यो चाहिँ स्वर्गकै वरिपरि घुमेको एक किसिमको भान भइराखेको छ होइन। बिहानको समयमा हामी छौँ। खास गरेर चाहिँ यो हरियाली दृश्यहरूलाई देखिरहँदा तपाईँले चाहिँ यहाँ कृषिका लागि चाहिँ के कस्तो खालको भूमिका निभाउनु भयो?
राम्रो क्वेसन उठाउनुभयो। कृषिको लागि अब हाम्रो बनेपा नगरपालिका आफैमा एउटा व्यापारिक केन्द्रको रूपमा स्तम्भको रूपमा स्थापित छ। त्यसमा पनि हाम्रो बनेपा नगरपालिकाको केही वडाहरू त कृषि प्रधान नै छन्, तर यो हाम्रो वडा व्यापारिक वडाको रूपमा रहेको हुँदा यसलाई व्यापारिक केन्द्र, व्यापारिक हबको रूपमा विकास गर्न, रूपान्तरण गर्न जरुरी भन्ने लाग्छ मलाई।
भनेपछि भौगोलिक बनावटका हिसाबले व्यापार व्यवसायलाई चाहिँ
धरातलीय आकृति र भौगोलिक बनावटले पनि कृषिमा भन्दा बढी व्यापारिक केन्द्रमै अगाडि बढाउँदा राम्रो हुन्छ।
भन्ने लाग्यो।
हजुर एकदमै हजुर।
तपाईँले आफू जनप्रतिनिधि भएर आइसके पछाडि शिक्षामा चाहिँ के कस्तो खालको परिवर्तनहरू भए, कसरी चाहिँ त्यसलाई अगाडि बढाए?
हजुर राजन सर, हाम्रो बनेपा 6 नम्बर वडामा एउटा संस्कृत विद्यालय उच्च मावि छ, अर्को दुईवटा बोर्डिङ स्कुल र दुईवटा आधारभूत विद्यालय, सरकारी दुईवटा आधारभूत विद्यालय र एउटा मोन्टेसरी विद्यालय, जुन यहाँको जनघनत्वको चाप र अब जनताको चाहना भावना अनुसारले यो पर्याप्त नै छ। यहाँ उल्लेखनीय पढाइ पनि योग्यता, पठन पाठन पनि योग्यता राम्रै खालको चाहिँ हिसाबले पढाइ हुन्छ।
स्थलगत रिपोर्टिङलाई निपुणता दिनका लागि भ्यू टावरको यात्रापछि चिया पसलमा बसेर केही मानिसहरूसँग उनका बारेमा जिज्ञासा राख्ने कोसिस गर्यौं।
उहाँको बारेमा निकै चर्चा छ त हजुर, के हो उहाँ एकदम साँच्चै राम्रो मान्छे के हो सच्चिदानन्दजी?
के सबलको बारेमा कि
हजुर, उहाँ राम्रो असाध्यै राम्रो गर्नुभयो भनेर काठमाडौँसम्म चर्चा पुगेको छ, के हो यो कुरा यो?
मानवीय गुणमा राम्रा कुरा काम गर्दा धेरै चर्चा हुन्छन् समग्रमा।
हो,
मैले त अझ बचपनदेखि नै उहाँलाई नजिकबाट निहालेको छु र सङ्गत पनि गरेको छु।
तपाईँ चिन्नुहुन्छ सच्चिदानन्दजी?
म चिन्छु।
चिन्नुहुन्छ?
अनि
हामी हाम्रो वडाको अब दाई अब मभन्दा दुई ब्याच जति अब पढ्न नि हामी एउटै उसमा पढेको, अब दुई ब्याच सिनियर हुनुहुन्छ दाई, अग्रज दाई।
तपाईँहरूकै वडाको हो? ए ए ए दाइ भएर राम्रो भने त होइन नि, चिया यता राखौँ है सर, दाइ भएर राम्रो भनिदिनु हो कि भन्ने डर नि फेरि।
होइन,
के कारणले राम्रो उहाँ,
उहाँ अलि हक्की स्वभावको, उहाँ नझुक्ने नचुक्ने, राम्रो काममा कानुन नतोड्ने, न्याय नमार्ने।
यसको कुरा गरौँ है। अनि तपाईँलाई चाहिँ कसरी राम्रो लाग्यो त उहाँ?
अब हामी 44-45 सालले ब्याजी, म 43 सालको, उहाँको 44 साल।
यो चिया गफ है सर फेरि यसो होइन।
अब सँगै देउसी भैलो खेल्नेदेखि लिएर अब तल घर तल भए पनि माथि आउँदाखेरि हाम्रो चरीचरण माथि भएको हुनाले उहाँदेखि पहिलेदेखि नै अब स्वभाव भन्नुहुन्छ भने अहिलेसम्म बचपनदेखि नै कहिले कोहीसँग पनि दबेर हिँड्नु भएन,
ए ए ए पहिलेदेखि त्यो
एकदम हक्की स्वभाव। र पछि समग्र बिचमा म पनि काम पढ्न काठमाडौँ गएँ, उहाँ पनि आर्मीमा जानुभयो।
हजुर।
आउँदाखेरि पनि उहाँलाई सबैले कान्छो भन्छन् के, सिनियरिटीहरूले कान्छो भन्छन्।
ए ए
अनि बुढो पाको जसले पनि यो राजनीतिबाट भन्दा पनि अगाडिदेखि नै उहाँको समाजप्रति चाहिँ नै अलि समाजलाई पनि उहाँले निगालेर हेर्ने, अनि समाजले पनि कता कता उहाँलाई खोज्दो रहेछ।
जब उनी जनप्रतिनिधि भएर आए, उनले आधिकारिक रूपमा आफूले तलब भत्ता नलिने निर्णय गरे।
मेरो सिङ्गो जीवन नै अब विकास निर्माणमा अथवा समाजसेवामा समर्पण गर्छु भनेर जुन इच्छा शक्ति जागेर म अगाडि बढिसकेपछि मैले तलब लिएर भत्ता लिएर मैले काम गरेँ भने मैले त जागिर खाएको जस्तो अथवा सेवामा के अरे यो उसमा आर्थिक लाभको कारणले गर्दा लाभको पद धारणा गरे जस्तो आभास हुने र मलाई आत्मसन्तुष्टि जनताको सेवामा निस्वार्थ सेवा गरेको नठहरिने, त्यो हिसाबले मैले तलब लिन्न भन्ने मैले सुरुबाटै मैले वडा कार्यालयबाटै नगरपालिकालाई पत्र पठाएर म तलब भत्ता म बुझ्दिनँ भनेर मैले चाहिँ नि आफ्नो विवेकले ब्रह्मले सोच्यो र मैले त्यो निर्णय अनुसारले मैले तलब भत्ता लिइनँ।
दर्शक, यो समय हो ब्रेक लिने। ब्रेक लिनुभन्दा पहिला म तपाईँलाई बताउन चाहन्छु, अझै पनि धेरै ती सामग्रीहरू हामीसँग बाँकी छन् जो जनताले जनप्रतिनिधिसँग सोध्नेछन्। त्यो सवाल, त्यो जवाफ हुनेछ, त्यहीँको त्यहीँ हामी उहाँसँग जवाफ माग्नेछौँ। तपाईँ भने हामीसँगै बनिरहनुहोला।
हाम्रो यो 6 नम्बर वडामा सच्चिदानन्द केसी जस्तो वडा अध्यक्ष पाउनु हाम्रो 6 नम्बर वडाको चाहिँ तपाईँ चाहिँ एउटा अहोभाग्य जस्तो सम्झिन्छु म। जुन यस्तो वडा अध्यक्ष चाहिँ तपाईँको चाहिँ जुन मेयर भएको भए बनेपाको काँचुली नै फेरिन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
पहिला हाम्रो बाटोमा चाहिँ पिच थिएन, पिच भयो, ढल थिएन, ढल भयो। अब बच्चाहरूलाई चाहिँ गल्ली गल्लीमा हिँड्नु पर्थ्यो जुत्ता लगाएर, अहिले राम्रो बाटो भइरहेको छ। अब उहाँले चाहिँ गरिब दुखीहरूलाई चाहिँ हेर्नुभएको छ। बस्ने बासहरूको स्थान थिएन कतिलाई, उहाँहरूले चाहिँ बस्ने चाहिँ सार्वजनिक जग्गाहरूलाई चाहिँ आफ्नो निजीमा ल्याइदिनु भयो। त्यस्तो कामहरू पनि गरिदिनु भइरहेको छ। बाटोघाटोको सुविधा भइरहेको छ। अब पहिलादेखि नै अब उहाँले नै जित्नुभएको भए त झन् विकास हुन्थ्यो होला। अब अहिलेसम्म आएर त विकास राम्रै देखिन्छ, उहाँहरूको केही गल्ती पनि छैन अहिलेसम्म चाहिँ। अब फेरिको कार्यकालमा चाहिँ उहाँले चाहिँ फेरि पनि जितेर धेरै राम्रो उन्नति प्रगति गरोस् भन्ने मेरो भावना चाहन्छु। यति नै हो।
अध्यक्षज्यूमाथि एउटा प्रश्न के चाहिँ राख्छु भने, तपाईँले गए निर्वाचनमा एउटा घोषणापत्रमा त केही थियो कि खानेपानीको योजनामा यो काभ्रे जिल्लाको वडा नम्बर 8 को यो 6 को विषयमा? अहिले 6मा खानेपानीको चाहिँ अलिकति समस्या, फाँटतिरदेखि लिएर सबै ठाउँ खानेपानीको समस्या छ होइन। उहाँहरूले भन्नुभयो खानेपानीको ऊ छ भन्ने कुरो। अहिले यो फाँटतिरदेखि हरेक कुरा यो 6मा नभइकन काभ्रे जिल्लामा नै यो नगरपालिकामा नै खानेपानीको समस्या छ। यसमा तपाईँको केही योजना केही छ कि? अनि दोस्रो कुरा, म चाहिँ एउटा मजदुर व्यवसायीसँग हो, यहाँ म मेरो ग्यारेजै छ। एकपल्ट उहाँले प्रतिनिधि भएर आएपछि यहाँ दायाँ बायाँ सडकको दायाँ बायाँ अलिकति सरसफाइ गर्ने कार्य गर्नुभयो। अब त्यो कार्यलाई अहिले त्यत्तिकै थाँतिराख्नु भएको छ, न त्यसको कार्यको केही योजना न पछि केही गर्छु भन्ने छ कि होइन, न त्यतिको मात्रै अब दायाँ बायाँ कसैलाई रिस उठेको कारणले चाहिँ कसैको त्यो घर त्यो ग्यारेज टहराहरू उठाउनु भयो कि होइन। यो एउटा मेरो दुईवटा प्रश्न यति मात्रै हो, यो अरू त उहाँको काम त सराहनीय छ।
अब खानेपानीको लागि हाम्रो एकीकृत खानेपानी योजना, काभ्रे एकीकृत खानेपानी योजना अगाडि बढ्दैछ। करिब करिब 98-95% काम सकियो भनेर चाहिँ नि प्राविधिक निर्णय राय भएको अवस्था छ।
एउटा कपी ल्याइदिनु न मलाई, कपी एउटा तल।
त्यसले गर्दा बनेपा, धुलिखेल, पनौती तिनटै सहरको खानेपानीलाई त्यो थायी रूपमा दिगो व्यवस्थापन हुन्छ र त्यो समस्या समाधान हुन्छ भन्ने नै मलाई लाग्छ। अब अहिले अस्थायीको लागि अब हामीले विभिन्न ठाउँमा जस्तै अब कार्की गाउँ, कुइकेल गाउँ, चाले ढुङ्गालाई मध्यनजरमा राख्दै एउटा डिप बोरिङ गऱ्यौँ। अब भर्खर मात्रै पनि अब यो माथि खत्री गाउँ खानेपानी योजनाको लागि चाहिँ फेरि अहिले भर्खरै 20 लाख रुपियाँ चाहिँ हामीले विनियोजनको सांसद विकास कोषबाट विनियोजन गरेका छौँ। अरनिको राजमार्ग दायाँ बायाँ सफा त गर्नुभयो, तर यसलाई व्यवस्थापनको लागि के गर्नुभयो भनेर जहाँसम्म प्रश्न राख्नुभयो, त्यो अरनिको राजमार्गको विषयमा अब हामीले पहिलो कुरो प्रत्येक वर्ष 4 देखि 5 जना अथवा 5-7 जनाको दरले नै मान्छे अब मृत्युवरण गर्नुपर्ने अवस्था थियो। त्यो बाध्यात्मक परिस्थितिलाई ध्यानमा राखेर कोही कसैलाई असुविधा परे तापनि हामीले त्यहाँबाट चाहिँ त्यो बाटोलाई क्लियर गर्नै पर्ने थियो, ताकि हामीले चाहिँ नि फुटपाथ अन्तर्राष्ट्रिय बाटो भएको कारणले एउटा यहाँको पर्यावरण र वातावरणलाई पनि एउटा रम्य बनाउनु पर्ने थियो, स्वच्छ सफा र हराभरा बनाउनु पर्ने थियो भने अर्को कुरो फुटपाथ नभएको कारणले गर्दा पिच बाटोबाटै हिँड्नुपर्ने, अरनिको राजमार्गको बाटो नै प्रयोग गर्नुपर्ने, जसको कारणले गर्दा वर्षौँ 5-7 जनाको मृत्युवरण गर्नुपर्ने अवस्थाले गर्दा हामीले त्यो फुटपाथ हटाएका थियौँ। त्यसको दिगो व्यवस्थापनको लागि अब अहिले पुल बजारदेखि बुढोल चोकसम्म सडकको दायाँ बायाँ 75 फिट गज पक्की सडक बनाउन चाहिँ जुन टेन्डर परिसकेको छ, काम सुरुवात नै भइसकेको हुँदा व्यवस्थित नै हुने कुरामा दुई मत छैन। हामीले भत्काउनु मात्रै भत्काएका छैनौँ, त्यसलाई व्यवस्थित गर्ने काम पनि अगाडि बढिसकेको अवस्था छ, काम पनि भटाभट सुरु भइसकेको छ। हजुर,
दर्शकवृन्द, यति बेलासम्म हामी काभ्रे जिल्लाको बनेपा नगरपालिका बडोल वडा नम्बर 6 को बडोलमा स्थानीय दाजुभाइहरूलाई राखेर जनप्रतिनिधिसँग सिधा प्रश्न सिधा जवाफ माग्ने एक किसिमको हामीले कोसिस गरिरहेका थियौँ। यो कोसिस कतिसम्म सफल भयो कति भएन त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो भन्दै अहिले भने हामी बाटोमै छौँ। कार्यक्रमलाई अन्तिम घडीमा लान अझै बाँकी छ, त्यो भन्दै अहिले यहाँबाट भने बिदा माग्छु। नमस्ते।
जब चाहिँ सच्चिदानन्द केसीज्यू जनताले निर्वाचित गरेर पठाउनु भएको जननेता हुनुभयो, उहाँले आफू पार्टी विशेष भएर कहीँ पनि विकास निर्माणका कामहरूलाई पक्षपात गर्ने कुराहरू केही पनि गर्नु भएन। उहाँले चाहिँ समानुपातिक हिसाबले जो जनता छन् उनीहरूको दुःख सुखमा साथ दिने हिसाबले जहाँ जसलाई पर्दा पनि व्यक्ति विशेष पार्टी विशेष नभनिकन म जनताको साझा व्यक्ति हुँ भनेर काम गरिरहँदाखेरि मलाई यस्तो लाग्छ कि किन उहाँ जस्तो आँट साहस र दम्म भएका दुई चारजना अरू छोराहरू जन्मेनन् यो हाम्रो ठाउँमा, जबकि यो हाम्रो ठाउँ आजभन्दा अघिल्ला निर्वाचन भएका बेलामा चाहिँ कर्णाली रुकुम जस्तो भेदभाव गरिन्थ्यो। अहिले उहाँ भइकन जुन किसिमको विकास र यो यहाँको परिपाटी मिलिरहेको छ, त्यो हिसाबले मलाई एकदमै गौरवान्वित बनाएको छ।
स्वयंसेवक भएर अब सबैको राम्रो गरेर हिँड्नुभएछ। आज कसैले बाटोतिर 1000 रुपियाँ ल्याउनु न सर भन्नुभयो भने 1000 रुपियाँ आफैसँग 1000 रुपियाँ मात्रै छ, चिया खाने पैसा छैन भने पनि दिएर हिँड्नुहुन्छ। अब राम्रै हो त।
मैले मेरो नाताहरू कमाएको छु, भाइ साथीहरू कमाएको छु, मेरो छुट्टै पहिचान कमाएको छु, संस्थागत मेरो परिचय भएको छ। आज कसैले चाहिँ नि पल्लो घर पल्लो घर चिन्न गाह्रो बन्ने व्यक्ति यही समाजसेवामा लागेर आज जिल्लाभरि चर्चाको शिखरमा पुगेको छु। यो नै मेरो ठुलो सम्पत्ति हो भन्ने नै लाग्छ।
दर्शकवृन्द, यति बेलासम्म तपाईँले हेर्नुभयो काभ्रे जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 6 अर्थात् बुढोलका जनप्रतिनिधि सच्चिदानन्द केसीसँग गरिएका कुराकानी अर्थात् वाद संवाद, अझ भनौँ उहाँका स्थानीय सरकारवालाहरूसँग राखेर उहाँले गर्नुभएका ती प्रत्येक कामका लेखाजोखा। तपाईँलाई हामीले उनले गरेका ती कामहरू देखाउँदै गर्दा कहीँ कतै कमी वा कमजोरी भएका छन् भने पनि तपाईँले कमेन्टमा प्रतिक्रिया गर्नुहुन्छ भन्ने आशा राख्दै के तपाईँसँग पनि यी यस्तै जनप्रतिनिधि जसले केवल जनताको लागि बाँच्यो, जसले केवल जनताका हक र हितका लागि लड्यो, आफैमाथि 32वटा केसहरू खपेर हिँडिरहेको त्यो जनप्रतिनिधि जसका आवाज आज तपाईँ सामु हामीले राख्यौँ। तपाईँकोमा पनि यस्तै खाले जनप्रतिनिधिहरू जसले केवल जनताका लागि सोचिरहेका छन्, भागिरहेका छन् र उनीहरू ओझेलमा परेका छन् भने आउनुहोस् हामी उनलाई ऐना जस्तै पारदर्शी पारेर अगाडि देखाउनेछौँ। कोही त्यस्ता छन् भने हामीलाई सम्झनुहोस् भन्दै अहिलेको लागि क्यामेरामा ज्यासनको साथमा बुलन्द आवाजको होल टिम र राजा नेपाल पनि बिदा माग्छ। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।